विशेष गरेर आज हामी हरिपुर नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर श्री जनता माध्यमिक विद्यालयको परिवर्तन समृद्धि विकासमा चाहिँ विशेष गरेर नगर प्रमुख हरिपुर नगरपालिकाको नगर प्रमुखले के कस्ता परिवर्तन विकास समृद्धि विकासका लागि अगाडि बढाउनु भयो त, के के बनाउनु भयो त, के के बने र अब कस्तो बनाउने छ, विशेष गरेर सर हुनुहुन्छ हामीसँग। स्वागत छ सर हजुरलाई न्युज 19मा।
नमस्कार।
विशेष गरेर यो श्री महावीर जनता माध्यमिक विद्यालय छ नि, कस्तो थियो हिजो, कस्तो बनाउनु भयो र अब कस्तो बनाउने योजना साथ अगाडि बढिराख्नुपर्छ सर?
हिजोको अवस्थामा यहाँ बस्ने लायक भवनहरू थिएनन् र अब भोलिको अवस्थामा जसरी परिवर्तन भइरहेछ त्यसअनुसार भवनहरू, प्रविधियुक्त विद्यालय र प्रविधियुक्त शैक्षिक सामग्रीहरू र त्यहाँ सम्पन्न ट्रेन्ड टिचरहरूको सहितको हामीले सोच राखेका छौँ। व्यवस्थापन समितिले त्यसको लागि नगरपालिकासँग बारम्बार संवाद गरिरहेको छ र नगरपालिकाले पनि त्यसअनुसारको हामीलाई सहयोग गरिरहेको छ।
नगर प्रमुखजीले अब कस्तो गर्नुपर्छ श्री महावीर जनता महावीरलाई चाहिँ अब कस्तो गर्दा चाहिँ अब नयाँ योजना के ल्याउनुपर्छ, के गरिदिनु भयो मुख्य योजना चाहिँ यहाँ परिवर्तन?
उहाँ जब जितेर आइसक्नुभयो उहाँलाई चिन्ता छ, म आफै पढेको विद्यालय भएको नाताले यहाँ जुन रफ्तारमा अरू अगाडि बढ्नुपर्ने हो त्यो नभइरहेको पनि उहाँलाई चिन्ता छ। र यो जुन हाम्रो नमुना विद्यालयबाट आएका बजेटहरू पनि अहिले सदुपयोग चाँडै गर्नुहोस् भनेर उहाँले बारम्बार घचघचाइराख्नु भएको छ र त्यसको लागि उहाँले आफै पनि व्यवस्थापन समितिलाई, हाम्रा शिक्षकलाई, प्रज्यूलाई पनि बारम्बार घचघचाइराख्नु भएको छ र उहाँको आफ्नो निगरानीमा मैले पढेको विद्यालय राम्रो होस्, हाम्रो विद्यालय राम्रो होस् भन्ने उहाँको चाहना छ।
अन्तिममा के भन्न चाहनुहुन्छ विशेष गरेर चाहिँ अभिभावक विद्यार्थीवर्गज्यूहरूलाई?
अभिभावक विद्यार्थीवर्गलाई हामी के भन्न चाहन्छौँ भने आफ्नो विद्यालयमा जसरी शिक्षक र यो परिवारले जुन भूमिका गरिरहेको छ त्यसअनुसार आफ्नो आफ्नो ठाउँबाट सबैले सकारात्मक भूमिका खेल्छ।
हवस् त न्युज 99 एनबिटीमा विशेष गरेर श्री महावीर जनता माध्यमिक विद्यालयको परिवर्तन समृद्धि विकास र अबको स्मार्ट सिटी विकास परिवर्तन र शिक्षाको क्वालिटी राम्रो बनाउन प्रविधिसहितको राम्रो र गुणस्तर बनाउनको लागि गरिएको प्रयास नगर प्रमुखज्यूले, यहाँको टिचर वर्गज्यूले, सम्पूर्ण टिमले विचार राखिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, thank you सम्पूर्ण। आज हामी श्री लक्ष्मीनाथ चिताइन हरिपुर वार्ड नम्बर 7 मा यो मन्दिरको प्राङ्गणमा छौँ। विशेष गरेर यहाँको नगर प्रमुखज्यूले चाहिँ गोपाल पजियारज्यूले चाहिँ कस्तो थियो यो मन्दिरलाई कस्तो बनाइदिनु भयो, पर्यटकीय क्षेत्रलाई व्यवस्थित आधुनिकीकरण गर्न के के काम गर्नुभयो र अझै व्यवस्थित गर्न के कस्ता योजना ल्याउनु भएको छ, विशेष गरेर चाहिँ यहाँको पर्यटकीय क्षेत्रलाई चाहिँ यो श्री लक्ष्मीनाथ चितानलाई चाहिँ उत्कृष्ट र नमुना पर्यटकको गन्तव्य बनाउन के के काम गर्नुभएछ, जस्तै यो टाइलहरू देख्नु भएको छ होइन, भवनहरू रङरोपण चटक्क परेको छ। तर हामी उहाँसँगै कुरा गर्नेछौँ कि यो विकास परिवर्तन गोपाल पजियारले कतिको परिवर्तन दिनुभयो, गुणस्तर राम्रो बनाउनको लागि, यो पर्यटकीय क्षेत्र आकर्षण बनाउनको लागि एकदमै डिजाइन र यतापट्टि यी सम्पूर्णको बारेमा हामी सरसँग विशेष कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 19मा। हजुरको परिचय?
म लक्ष्मीनाथ महादेव विकास समितिको सचिव।
विशेष गरेर गोपाल पजियार हुनुहुन्छ हरिपुर नगरपालिका नगर प्रमुखज्यू, उहाँले टाइलदेखि लिएर रङरोपनदेखि लिएर निर्माणदेखि लिएर यसको वस्तु अवस्था परिवर्तनदेखि लिएर के के काम गर्नुभयो र अब कस्तो बनाउनुपर्छ होला सर,
योभन्दा अझै राम्रो बनाउनु पर्ने हो।
के के काम गर्नुभयो पहिला,
उहाँले टाइल लगाइदिनु भयो, बाउन्ड्री वाल बनाइदिनु भयो होइन।
कति क्षेत्रमा लगाइदिनु भयो?
अनि अब प्रदेशबाट पनि आएको छ, स्थानीय सरकारले के भन्छ उहाँहरूले पनि सकारात्मक सोच लिएर उहाँले हेरिदिनु भयो। अझै अब गर्छ होला भोलिको दिनमा।
उहाँले चाहिँ यो पहिला कस्तो थियो सुरुवातमा उहाँ आउनुभन्दा, गोपाल पजियार आउनुभन्दा कस्तो अवस्था थियो यो मन्दिर?
त्यो त्यति थिएन, अलिक कम थियो।
उहाँले के के निर्माण सम्पन्न के के गराइदिनु अलिकति बताइदिनु।
अब बाउन्ड्री वाल उहाँले बनाइदिनु भयो।
यो वाल पनि उहाँले गराइदिनु भयो। सानो मन्दिर
पनि फेर्छ त्यहाँ तल चौतारा तल।
यो शौचालय। विशेष गरेर नगर प्रमुखजीलाई अब कस्तो के सहयोग गर्नुपर्छ, कस्तो गर्नुपर्छ श्री लक्ष्मीनाथ चितेश्वरलाई राम्रो व्यवस्थित गर्न, के भन्न चाहनुहुन्छ मेयर साहबले?
मेयर साहबले त अझै योभन्दा पनि राम्रो गर्नुहुन्छ। यो झन्झरा छ, अब यो कम छ होइन, यो अलि अधुरो छ, यसलाई अब पूर्ण रूपले बनाइदिनु पर्यो उहाँले होइन। हाम्रो त आग्रह त्यही हो, उहाँले योभन्दा पनि यस्तै रङ रोगन। अब यहाँ सबै चारैतिर बनिरहेको छ, अलिकता यो कालो लागिरहेछ, नराम्रो छ होइन।
विशेष गरेर लक्ष्मीनाथ चिताइनलाई चाहिँ के आस्था बोकेको मन्दिर हो अलिकति बताइदिनुहोस् न, यसको पौराणिक इतिहास के छ?
अब पौराणिक स्थान चाहिँ यहाँ मागेको जुन होइन मागेको पुरा गर्छ उहाँले, यही हो।
जस्तो घुम्न आउने पर्यटकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यो मन्दिर चाहिँ कहाँबाट कसरी कुन अवस्थाबाट घुम्न आउने त यहाँ, जस्तै काठमाडौँ आउने भयो, इन्डियाबाट घुम्न आउने भयो, उहाँहरूको लागि कसरी चाहिँ व्यवस्थापन कसरी आउने यो ठाउँ?
अब के गर्ने
ठिकै गीत गर।
जस्तै तपाईँको घुम्न आउने दर्शकलाई के भन्न चाहनुहुन्छ यहाँ घुम्न जस्तो आउनु?
आउनुहोस् होइन, हामी स्वागत गर्छौँ, हामी आउनुहोस्। अब योभन्दा पनि राम्रोसँग बनाएर देखाउँछौँ, तपाईँहरू आउँदै गर्नुहोस् होइन, हामी स्वीकारेको छु, हामी आउनुहोस् होइन, त्यही त हो।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ यो मन्दिरको तर्फबाट यसको व्यवस्थापन आधुनिकीकरण परिवर्तनमा के भन्न चाहनुहुन्छ?
हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ उहाँलाई, कि योभन्दा जटिल बनाइदियोस् होइन, यही त हो।
हवस् त न्युज 99 मा विशेष गरेर श्री लक्ष्मीनाथ तीर्थेश्वर यो मन्दिरको परिवर्तन विकासमा टायल यतापट्टिको यो वालहरू, यतापट्टि यो माथिको तला र यी विभिन्न योजना एजेन्डामा चाहिँ गोपाल पजियारले साँच्चीकै पर्यटक आकर्षण केन्द्रबिन्दु बनाउन लागि गरेका प्रयास एजेन्डामा एउटा नमुना उत्कृष्ट श्री लक्ष्मीनाथ चिताइन यो मन्दिरको काम व्यवस्थित आधुनिकीकरण र जनताको र यहाँको पर्यटकीय क्षेत्रको आकर्षणको केन्द्रबिन्दु बनाउन गरेका महत्त्वपूर्ण योजनामा एउटा लक्ष्मीनाथ यो युवा क्लब पनि यतापट्टि छ र यो मन्दिरको परिवर्तन र समृद्धिमा उहाँले अत्यन्तै उदाहरणीय र व्यवस्थित काम गर्नुभएको छ भनेर सरलाई बताउनु भएको छ।
धार्मिक वाल।
सरलाई धेरै धेरै धन्यवाद। Thank you very much. नमस्ते। विशेष गरेर हरिपुर नगरपालिकाको समृद्धि विकासमा गोपाल पजियारले समृद्धि विकासमा चाहिँ के कस्तो काम गर्नुपर्छ, सहरी विकास व्यवस्थापनमा विशेष गरेर बजारको व्यवस्थापन, आधुनिकीकरण, ढल्नसहितको व्यवस्थित र उज्यालो सहर बनाउनको लागि विशेष गरेर के कस्ता भन्छ सहरी विकासबाट चाहिँ निर्माण भएको यो भवन चाहिँ यताबाट पछाडि विशेष गरेर हामी हरिपुर नगरपालिका वार्ड नम्बर 2 को चाहिँ वडाध्यक्ष हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम चाहिँ नील विक्रम थापा, यसै 2 नम्बर वडाको वडा अध्यक्ष।
विशेष गरेर हरिपुरको समृद्धि विकासमा जुन यो निर्माणाधीन अवस्थामा अर्थात् यतापट्टि भवन भव्य रूपमा बनिएको छ, विशेष गरेर हरिपुर नगरपालिका नगर प्रमुख र यो व्यवस्थापन अझै यो अगाडि बढाउनको लागि र बजारको सौन्दर्यता राम्रो बनाउन के कस्ता प्रयासहरू भएका छन्?
धन्यवाद। किनकि यो बजारमा चाहिँ खुल्ला आकाशमुनि चाहिँ तपाईँलाई चाहिँ यहाँ बजार लाग्थ्यो हैन, त्यसैलाई नै व्यवस्थित गर्नको लागि चाहिँ हामी चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ काम सम्पन्न गराउनको लागि चाहिँ वडाको र नगरको दुवैको चाहिँ तपाईँलाई पहलमा चाहिँ यो कार्यक्रम चाहिँ समयमै तपाईँलाई चाहिँ यो सम्पन्न गर्न हामी सफल भएका छौँ।
विशेष गरेर कति लागतमा र कस्तो प्रयोजनका लागि यो बनाइएको छ?
यो लागत चाहिँ यसको चाहिँ तपाईँलाई चाहिँ यसको धेरै अब चाहिँ अरू अरू पनि तपाईँलाई यो भवन लगायत तपाईँलाई चाहिँ अर्को 1 नम्बर वाडामा पनि तपाईँलाई चाहिँ सडकको पनि काम थियो, नालाको पनि काम थियो। तपाईँलाई चाहिँ लगभग तपाईँलाई समथिङ उनीहरूले चाहिँ मलाई जानकारी भएअनुसार 20 करोड कि 15-16 करोड समथिङ यतिको लागतमा चाहिँ दुवै काम चाहिँ तपाईँलाई त्यहाँ भएको कामहरू चाहिँ यो जोइन्टमा चाहिँ काम भएको हो।
विशेष गरेर नगर प्रमुखज्यूले चाहिँ गोपाल पजियारज्यूले चाहिँ के के गर्नुभएको छ यो व्यवस्थापनमा?
यो व्यवस्थापनमा चाहिँ अब चाहिँ यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो जग्गामा चाहिँ योलाई चाहिँ तयारी गर्नको लागि चाहिँ काम गर्नेलाई पनि हामीले चाहिँ सहज वातावरण हामीले बनाइदिएको हो होइन। किनकि यहाँ त अब चाहिँ बजार तपाईँलाई चाहिँ यो जग्गामा भएको तपाईँलाई चाहिँ व्यापारीहरू चाहिँ खुल्ला आकाशमुनि बस्थे होइन। अब यो व्यवस्थित यो सम्पन्न भइसकेको छ, घर सम्पन्न भइसकेको छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ अब चाहिँ टेन्डर लगाएर चाहिँ टेन्डर मार्फत चाहिँ तपाईँलाई चाहिँ टेन्डर साकार भइसकेपछि यसलाई चाहिँ यहाँ खुल्ला आकाशमुनि बस्ने तपाईँलाई चाहिँ व्यापारीहरूलाई चाहिँ हामीले त्यही व्यवस्थित गर्ने चाहिँ हामीले चाहिँ प्रयास गरेका छौँ।
अब यहाँ बस्नु परेन, यो भवनभित्र बस्नुहुन्छ, त्यसमा केही ट्याक्स लाग्छ।
यहाँ बस्नु परेन। हजुर, एकदम एकदम।
विशेष गरेर बजार व्यवस्थापनमा विशेष गरेर स्थानीय बासिन्दालाई यो भवनको निर्माण भएपछि आधुनिक व्यवस्थित गर्न के सन्देश दिन चाहनुहुन्छ? तपाईँ यहाँको वडाध्यक्ष पनि हुनुहुन्छ, कसो गर्नु पर्यो हरिपुर नगरपालिका उत्कृष्ट नमुना बजार व्यवस्थापनका लागि तपाईँको सन्देश?
हजुर हजुर। कुनै पनि विकास क्रममा चाहिँ तपाईँलाई एकैचोटि सम्भव छैन होइन, बिस्तारै नै अब चाहिँ क्रमिक रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदै लिएर जाने अब चाहिँ सबैको प्रयासले चाहिँ सफल हुने कुराहरू हो होइन। अब चाहिँ हामीले अब चाहिँ जे जस्तो भए पनि यो अब चाहिँ हाम्रै अब चाहिँ प्रमुखको अब चाहिँ मेयरको अब चाहिँ पालामै यो काम सम्पन्न भएकोले आगामी दिनमा पनि अब चाहिँ थप हाम्रो चाहिँ बजारमा भएका जग्गामा पनि थप नपाबाट चाहिँ तपाईँलाई चाहिँ केही टहराहरूको पनि व्यवस्था गर्ने अब चाहिँ हामीले बाहिरको लागि पनि हामीले त्यो प्रयासहरू गरेका छौँ।
विशेष गरेर नगर प्रमुखज्यूलाई यो व्यवस्थापनमा परिवर्तन विकासमा गोपाल पजियारलाई के भन्न चाहनुहुन्छ सर?
उहाँ एकजना तपाईँलाई चाहिँ यो मेयर मात्रै नभएर चाहिँ एउटा चाहिँ शिक्षा प्रेमी पनि हो, विकास प्रेमी पनि हो होइन। त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि मैले चाहिँ वडाको तर्फबाट चाहिँ होइन यस्तै किसिमको काम र थप तपाईँलाई चाहिँ अब चाहिँ नगरमा चाहिँ होइन पिछडिएको अब चाहिँ वडाहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनको लागि चाहिँ अब चाहिँ हामीले चाहिँ सक्दो त्यो ठाउँलाई फोकस गरेर चाहिँ योजनाहरू तपाईँले चाहिँ राख्नुपर्छ भनेर मैले चाहिँ सल्लाह सुझाव पनि दिएको छु मेयर साहबलाई।
अबको नयाँ माग, अबको नयाँको हुन्छ नि त एउटा बजार व्यवस्थापनमा क्वालिटी गर्ने, अब यो चाहिँ भएन पुरानो भयो, यसलाई परिवर्तन गर्नु पर्यो, समृद्धि ल्याउनु पर्यो। हरिपुर नगरपालिकाको समृद्धि बजार व्यवस्थापन के हो तपाईँलाई खासमा भन्नुपर्दा?
अब त्यसको लागि पनि हामीले जग्गाको छुट्टै व्यवस्थापन पनि गर्नुपर्ने अवस्था पनि हामीलाई अब छ। किनकि भन्दाखेरि हामीसँग अब चाहिँ पर्याप्त मात्रामा चाहिँ बजार व्यवस्थापनलाई अब चाहिँ तपाईँले राख्नुभएको प्रश्नलाई पुरा हल गर्नको लागि त्यो किसिमको तपाईँलाई क्षेत्रफल जग्गाको पनि आवश्यक छ होइन। त्यस कारणले गर्दा त्यसको पनि हामी खोजीमा छौँ होइन। यसलाई नै हामीले चाहिँ अब चाहिँ राम्रो बनाउने प्रयासमा पनि हामी जाँदैछौँ।
हस्, न्युज 99 एनपिटिभीमा विशेष गरेर चाहिँ हरिपुर नगरपालिकाको नगर प्रमुख गोपाल पजियार र वडा नम्बर 2 को वडाध्यक्ष र स्थानीय बासिन्दा सम्पूर्ण टिमले यहाँको विकास परिवर्तन समृद्धि र बजारको आधुनिकीकरण, बजारलाई चाहिँ जुन आफूले उपभोग गर्ने सामान छ त्यसलाई गुणस्तर राम्रो बनाउनको लागि दक्ष किसिमको भवन सहरी विकासबाट र बनेको छ र वडाध्यक्ष हुनुहुन्छ स्वयं आधुनिकीकरण र प्रविधि सहितको जुन एउटा बजार व्यवस्थापन भन्छ त्यो यसलाई मध्यनजर गर्दै जुन एकदम तपाईँको अगाडिपट्टि भवन भव्य देख्नुहुन्छ। आज छ हरिपुर नगरपालिकाको यो बजार व्यवस्थापन सबल, सक्षम र उदाहरणीय बनेछ भन्दै आफ्नो विचारधारा राखिदिनु भएकोमा वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you very much.
केही अब चाहिँ मेरो पनि आफ्नो अब चाहिँ भनाइ राख्ने मौका दिनुभयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you. विशेष गरेर हरिपुर नगरपालिकाको समृद्धि विकासमा गोपाल पजियारले गर्नुभएको विकास परिवर्तन बजारको व्यवस्थापन एउटा सोच हुन्छ। हरेक बजार आधुनिकीकरण व्यवस्थित र स्मार्ट सिटी सहितको बजार बनाऊ, आफ्नो नगरलाई आफै सुन्दर हरियाली एउटा सभ्य किसिमको बनाऊ भन्ने हरेक व्यक्तिको सोच हुन्छ। त्यही सोचको आधारमा यतापट्टि भव्य भव्य सहरी भवन मैले फर्स्टचोटि नेपालमा देखेको होला, सहरी विकासबाट एउटा भवन बनेको उदाहरणीय छ। यो हरिपुरको मात्रै नभएर यस्तै भवन हरेक पालिकामा बन्नुपर्छ बजार व्यवस्थापनमा। र हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ गोपाल पजियारले खासमा भोट दिएपछि कस्ता कस्ता काम गर्नुभएछ त? शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, पर्यटक, कृषि सम्पूर्ण विषय एकदम जानकार बुद्धिजीवी वर्गको हाम्रो सर हुनुहुन्छ। उहाँबाट हामीले केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 90मा। हजुरको परिचय?
रामचन्द्र शाह।
रामचन्द्र शाहजी, तपाईँले थाहा पाउँदा यो बजार कस्तो थियो, अहिले यो भव्य भवन बन्यो, गोपाल पजियारले कतिको परिवर्तन गर्नुभयो?
अहिले त राम्रो भयो, अहिले त हेरिरहेछु राम्रो गरिरहेछ नगरपालिकामा सबै।
अन्तमा के के बनाउनु भयो? अन्त्य बाटो, रोड, पुल, कृषि, शिक्षा तपाईँले देखेको आँखाले के के छ?
यहाँ त बजारमा हेर्छु यो सहरी विकास बनिएको छ।
अन्त
यता भन्छ कि फेरि 2 कट्ठा 2.5 कट्ठा जग्गा यता छ, त्यहाँ पनि बनाउन विचार गरेको छ।
शिक्षा क्षेत्रमा कतिको गर्नुभयो, स्वास्थ्य क्षेत्रमा, यी सम्पूर्णमा तपाईँले के कस्तो कुन कुन क्षेत्रमा अलिकति बताइदिनुहोस् न, ठाउँहरू पनि कुन कुन ठाउँमा गर्नुभयो, 1 2 3 के के गर्नुभयो त, कुन स्कुललाई परिवर्तन गराउनु भयो?
यहाँ पनि सबैमा हेर्छौँ हामीहरू त राम्रै गरिरहेछ। यहाँ हरिपुर स्कुलको त परिवर्तन गरेको छ यहाँ, त्यहाँ
अन्यमा जस्तै अब कृषि क्षेत्रलाई तपाईँले आँखाले देखेको रोड बाटो के के छन्?
फरदवाको अस्पताल पनि छ त्यहाँ।
अन्तिममा मेयर साहबलाई कस्तो विकास गर्नु पर्यो, अब 2 वर्षमा कस्तो विकास ल्याउनु पर्यो?
अब त उनीहरूको विचार न राम्रो गरेर गर्नु पर्यो त नाम हुन्छ।
तपाईँहरूले माग गर्नु पर्ने, जनताको माग अनुसार नै विकास हुन्छ।
हामीहरू त बजारको विकास मागिरहेको छौँ, बजारको विकास राम्रो हो।
तपाईँहरूले मागै गर्नु भएन भने त बजेट थन्केर बस्ने हो। तपाईँहरूले यो यो बन्नु पर्यो, यस्तो मोरालिटी हुनु पर्यो, हरिपुर अब यस्तो बन्नु पर्यो, के भन्नुहुन्छ तपाईँ?
यहाँ 2 कट्ठा छ, त्यहाँ पनि बन्नु पर्यो। यो जग्गा पनि किन्नु पर्यो। यहाँ जग्गा यो जग्गा पनि छ 3-4 कट्ठा जग्गा, यो पनि किन्नु पर्यो, बजारको व्यवस्था लगाउनु पर्यो।
यो तारबार हुनु पर्यो,
यी सब त जरुरी छ नि।
यो भएपछि चाहिँ अनि
यो बजार पुरानो बजार छ हरिपुर, यो एरियामा भन्दा यो पुरानो बजार छ।
स्मार्ट सिटी नयाँ मोडलिटी लाइट व्यवस्था गर्नु पर्यो होइन?
हो हो हो, यहाँ लाइट पनि छैन, केही पनि छैन, व्यापारीहरूको।
यी सब गऱ्यो भने अनि तपाईँलाई चाहिँ खुसी हुनुहुन्छ।
हो हो,
अन्तिममा दुई शब्द भनिदिनुहोस् मेयर साहबज्यूलाई केही विशेष कुराहरू।
मेयर साहबको त हामीहरू यही अनुरोध गर्छु, यो बजारको विकास राम्रो गरिदिनु, नगरपालिकाको काम पनि राम्रो गरिदिनु, बुद्धिजीवी मान्छे हुनुहुन्छ, हामीहरू के भन्ने त, त्यही त भन्ने, त्यो राम्रो विकास गर्नु।
यति नै छ। हस् त, आफ्नो विचार धारणा परिवर्तन विकास शिक्षा स्वास्थ्य र विशेष गरेर चाहिँ हामी अहिले सहरी विकासमा बजार व्यवस्थापनको मुख्य यो ठाउँमा छौँ र यो बजारलाई क्वालिटी राम्रो र आधुनिकीकरणमा चाहिँ जुन एउटा सोचका साथ वडाध्यक्ष नगर प्रमुखज्यूले गर्नुभएको छ, सम्पूर्ण टिमलाई उपस्थित भएर नमस्ते। विशेष हरिपुरको समृद्धि विकासमा बजारलाई व्यवस्थित आधुनिकीकरण, स्मार्ट सिटी, हलनल सहितको बिजुली बत्ती हरेक कुराले सम्पन्न बजार व्यवस्थापन गर्न हरेक नगरको सोच हुन्छ। त्यस्तै हरिपुर नगरपालिका नगर प्रमुख गोपाल पजियारज्यूले पनि एउटा सहरी विकास भवन यतापट्टि यो निर्माण भएछ र त्यस्तै बजार व्यवस्थापनमा ढल नल सहितको व्यवस्थापनमा र परिवर्तन विकासका लागि के के गर्नुभयो हामीसँग स्थानीय सर युवा हुनुहुन्छ, युवा एकदम जागरुक। सर नमस्ते, हजुरको नाम?
भारी महत्त्व।
शिवधारी महतोज्यू। तपाईँले देख्दा यो बजार कस्तो थियो, गोपाल पजियारज्यू नगर प्रमुख भएपछि के के गर्नुभयो र अन्य क्षेत्रमा के के परिवर्तन भयो र अब कस्तो बनाउनुपर्छ हरिपुर?
अब गोपाल पजियारले मेयर साहबले राम्रै गरेछ बजारलाई। बजारलाई यो व्यवस्था रोडहरू पनि व्यवस्था होइन, रोड चारैतिर आफ्नो 9 वार्डमा पनि रोड एकदम क्लियर गरिदिएछ।
बनाइदिनु भयो, कता कता बनाउनु?
तपाईँको पुरै पिची नै छ त हाम्रो नगरपालिकामा, कहीँ पनि पिची बाटो छैन, पुरै पिच बाटो।
ए एकदम बिच बाटो। अब जस्तै शिक्षा स्वास्थ्य अनि अन्यमा तपाईँले के शिक्षामा चाहिँ के विकास गर्नुभयो?
शिक्षामा पनि एकदम विकास छ। हाम्रो स्कुललाई पनि परिवर्तन ल्याइदियो। भवन पहिलाको भवन थियो अब टुटे फुटेको, अहिले दुई तला भवन पनि भयो।
के के गरिदिनु भयो त? टुटे फुटेको अहिले पनि टुटे फुटेको छ विद्यालय भन्यो, अरू के के भन्नुभयो?
त्यो मान्छे अब पानी सानी परेपछि अप्ठ्यारो पर्छ, त्यही भएर त्यो टाढा बनाइदियो। टाढाभित्र तरकारी सरकारी बेच्ने खाना लगाइदिनु, ढलाइदिनु पऱ्यो, ढलान गरिदिनु पऱ्यो, रोड सोड बनाइदिनु पऱ्यो बजारमा।
छानो लगाइदिनु पऱ्यो, ढलान गरिदिनु पऱ्यो होइन। अब विशेष गरेर अन्यमा चाहिँ तपाईँले के के विकास भएको देख्नुभएको छ? यसो हेर्दाखेरि मठ मन्दिर पाटी पौवा होइन, मन्दिर कुन मन्दिर विकास भएको छ,
मठ मन्दिरमा पनि राम्रै विकास छ। हाम्रो हनुमान मन्दिर 7 नम्बर वडामा पनि विकास राम्रै भएछ।
के गरिदिनु भएको छ?
त्यहाँ अब अगाडिको त्यो ढलहरू थियो, माथिको छतहरू थियो, सबै चुहिने खालको थियो, अहिले चुहिँदैन, राम्रो बनाइदियो।
अहिले चिन्दैन। अब अन्यमा जस्तै कृषि पर्यटक विभिन्नको तपाईँले जुन आँखाले देख्नु भएको छ कि यो चाहिँ विकास भयो भनेर के भन्न चाहनुहुन्छ?
अब कृषिको लागि त बाटो यता मुन्यातिर त एकदम ठप्प थियो होइन, यता हरिपुर 7 नम्बर वार्डको उतापट्टि लक्ष्मी कुदरामा त्यहाँ बाटोको अब बजेट सजेट हालिदिनु भएको छ, समितिहरू बनिसक्यो, अब त्यो पनि बाटो राम्रै बनिहाल्छ।
तपाईँ अब जस एउटा जागरुक युवा हुनुहुन्छ, यो तपाईँको दायित्व पनि हो, यो पालिकालाई कस्तो बनाउनुपर्छ, नयाँ नीति कस्तो ल्याउनुपर्छ, सुन्दरीयता उजागर एउटा दायित्व अर्थात् स्मार्ट सिटी विकास परिवर्तन कस्तो ल्याउनुपर्छ भन्ने हरेक नागरिकको कर्तव्यको विषय होइन। त्यसमा अब हरिपुर कस्तो बन्नुपर्छ ताकि भन्नुहुन्छ तपाईँ एक दुई दिन
अब हरिपुर हाम्रो त राम्रो लागेको त हुँदैन, अब त्यति त हाम्रो त्यसमा पैसै छैन, कहाँबाट हुन्छ, तैपनि व्यवस्थापन राम्रो हुनु पर्यो।
के केमा व्यवस्थापन ल्यायो भने कस्तो ल्याउनु पर्यो त?
व्यवस्थापन हाम्रो
सन्देश एउटा सुझाव हुनु पर्यो जनप्रतिनिधिज्यूलाई।
अब हाम्रो बजारभित्र पस्नको लागि रोडको व्यवस्थापन गरिदिनु पर्यो।
रोड पनि छैन,
रोड बनाएर बजारको त्यही हो, भवन त बन्यो, अब रोडको अवस्था छैन, रोडको व्यवस्था त गर्नु पर्यो।
त्यो गर्नु। अरू
अरू अब बजारको सिस्टमहरू जो छ नि फोहोरहरू, त्यो व्यवस्थापन मिलाइदिनु पर्यो।
अरू अरू
अरू अब खेती क्षेत्रमा पानीको, बोरिङको, बिजुलीको, पोलको त्यो सिस्टम मिलाइदिनु पर्यो, नयाँ
आधुनिक फेरि हरिपुर आधुनिक हुनुपर्छ त, यी पनि अझै गरिदिनु पर्यो 2 वर्षमा होइन?
2 वर्षमा गरिदिनु पर्यो।
अनि तपाईँ हुन्छ। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद, thank you. नमस्ते। विशेष गरी हरिपुर नगरपालिकाको समृद्धि विकासमा गोपाल पजियार नगरपालिकाको प्रमुखज्यूले जनतालाई हिजो घोषणापत्र प्रतिबद्धतामा समृद्धि विकास उन्नति प्रगति ल्याउँछु म, समुन्नत र समृद्ध हरिपुर नगर बनाउँछु जुन जनप्रतिनिधिहरूले जनताका साथ प्रतिबद्धता गर्नुभएको थियो, ती प्रतिबद्धतामा के बनाउनु भयो र के दिनुभयो र अब कस्तो बनाउने योजना छ त? विशेष गरेर स्वास्थ्य क्षेत्रलाई औषधि भवन डाक्टरको व्यवस्थापनमा के कस्ता किसिमका परिबन्धसहित विकास परिवर्तन गर्नुभएको छ? ब्याक साइडमा तपाईँ भव्य रूपमा 1500को हस्पिटल जुन तपाईँ देख्न सक्नुहुँदैछ, तिनै विशेष कुराकानी गर्न वडा नम्बर 3 को वडाध्यक्षज्यू, स्थानीय सरहरू पनि हाम्रो चाचा सर युवा वडा सदस्यज्यू र यतापट्टि युवा हुनुहुन्छ, यतापट्टि अङ्कल हुनुहुन्छ, सम्पूर्ण यहाँ हामी टिम उपस्थित भएका छौँ।
हजुर, वडा सदस्य। हजुर
हामी वडाध्यक्षसँग पनि कुरा गर्नेछौँ, जनप्रतिनिधिसँग पनि, स्थानीयसँग पनि कुरा गर्नेछौँ र युवा हाम्रो यहाँको हुनुहुन्छ, युवा वर्गको जुन सर हुनुहुन्छ उहाँसँग कुरा। स्वागत छ सर अध्यक्ष हजुरलाई न्युज 19मा।
सर नमस्कार, मेरो नाम लाल मोहम्मद शेख, यो हरिपुर नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष।
हजुरको परिचय? विशेष गरेर तपाईँहरूले विकास परिवर्तन समृद्धि हेर्दा हरिपुर नगरको एउटा नगर अस्पताल एउटा देखिरहेको छ पछाडि भव्य रूपमा, कस्तो थियो पहिला स्वास्थ्यको अवस्था?
हजुर हजुर
त्यहाँदेखि हामी सुरु गर्छौँ। स्वास्थ्यको अवस्था कस्तो थियो, अहिले यो भव्य भवन बन्यो, अब कस्तो बन्छ र अब कस्तो बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
सर, पहिला त यहाँ स्वास्थ्यको धेरै अभाव थियो कि यो दबाईहरू पहिला थिएन, डाक्टरहरू पनि थिएन। अहिले यो मेयर साहब गोपाल पजियार आउँदाखेरि यो 15 शैय्याको अस्पताल बनाउँदैछ। यहाँ स्वास्थ्यमा डाक्टरहरूको पनि राम्रो छ, अरू नगरपालिकाबाट राखेछ, दबाईको पनि राम्रो प्रयोग भइरहेछ, नगरपालिकाबाट दिइरहेछ। यो विकास यो मेयर साहब आएपछि यो राम्रो विकास भइरहेछ।
यो नगर अस्पताल कति बजेटमा बनेको छ सर?
कुन यो? यो चाहिँ 19-20 करोडको जति 19-20 करोडको लागतमा थियो।
लगभगमा। अब यो बनेपछि अब कस्ता सेवा सुविधा चाहिँ सम्पन्न भएर यसले यहाँ नगरका मात्रै नभएर हरिपुरका मात्रै नभएर त्यहाँदेखि बाहिरका जनतालाई पनि उपभोग गर्ने व्यवस्था मिल्छ होला?
सर यहाँ यो तयारी भएर यो जब सञ्चालन भइहाल्छ, यहाँ यो एरियाको सबैभन्दा राम्रो ठाउँ हो, यो मेन रोडको ठाउँ हो। यहाँ यो वरिपरिको छ नि, यो पिरारी, फरैया, फरदबा, यो गैर, यो चौहद्दी, यो लक्ष्मीपुर, यता मजुरबा, यो चारैतिरको यहाँ यो एउटा बिच एरिया हो। यो यहाँ राम्रो साधन हुन्छ यहाँ।
अब जनताहरूलाई सेवा सुविधा उपयोगका लागि अब यति भव्य भवनमा करोडौँ रुपियाँको छ होइन?
करोडौँ रुपियाँ
अब स्रोत साधन पनि करोडौँका लाग्छन्।
छ।
के सन्देश दिन चाहनुहुन्छ तपाईँ? जनप्रतिनिधि हुनुहुन्छ, तपाईँलाई भोट जिताउनु भएको छ जनताले, गोपाल परियारज्यूले जुन बनाउनु भएको छ तपाईँ पनि हुनुहुन्छ त्यसमा इन्भल्भ होइन?
हजुर हजुर हजुर,
सन्देश अब स्वास्थ्य सम्बन्धी जटिल समस्या भयो, पेट दुख्यो, कहाँ जाने? यत्रो भवन बनाउनु भएको छ त्यो त सन्देश दिनुहोस् जनताहरूलाई, यो वडा नम्बरकालाई, यहाँका सम्पूर्ण जतिले हेर्नुहुन्छ तपाईँलाई के भन्न चाहनुहुन्छ तपाईँ स्वास्थ्य क्षेत्रबाट?
यहीँ आउँछ। अब मैले त यही जनप्रतिनिधिलाई भन्छु, हामीहरूको र यो मेयर साहबलाई जिताउनु भयो। हाम्रो मेयर साहबले यहाँ कति कठिन गरेर यहाँ 15 शैय्या अस्पताल बनाएछ। अब यो तयारी भएपछि अब राम्रो डाक्टरको यहाँ उपयोग हुन्छ। अब हाम्रो यहाँ जनताहरूको सुख सुविधा हुन्छ यहाँ दबाईको र यहाँ यो के भन्छ यो डेलिभरी उसको पनि जाँचको यो सबै राम्रो प्रयोग हुन्छ यहाँ। त्यही
अन्तिममा विचार धारणा विशेष गरेर चाहिँ हरिपुर नगरपालिका वडा नम्बर 3 को अध्यक्षले राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ गाउँपालिका अध्यक्षज्यू।
ल सर, धन्यवाद।
विशेष गरेर हामीसँग चाहिँ वडा नम्बर 3 को हरिपुरको वडा सदस्यज्यू हुनुहुन्छ। विशेष गरेर जनताको परिवर्तन विकासमा नगर अस्पताल उहाँकै वडामा बन्दैछ, वडामै बनेको पालिका तर्फबाट होइन? विशेष गरेर कस्तो लागिरहेछ सर यति धेरै ठुलो भवन तपाईँहरूलाई जो वडा सदस्य भए पनि जनताले भोट दिएर जिताएपछि यत्रो एउटा गौरवको योजना बन्यो, कस्तो लागिरहेछ तपाईँलाई पहिला?
सरलाई नमस्कार। हाम्रो नाम मनान शेख, हरिपुर नगरपालिका वार्ड नम्बर 3 वडा सदस्य, यहाँ वडा सदस्य हो।
हजुर हजुर।
हाम्रो चाहना यही हो कि यो 15 सहिया बेड दिएछ, हाम्रो एकदम राम्रो छ। हाम्रो मेयर साहेबलाई दिएछ त्यो मलाई धन्यवाद दिएछु म। आगेले हाकिम साहेब उसको दिएछ त्यसलाई मैले धन्यवाद दिएछु।
हाकिम साहबले चाहिँ के धन्यवाद भन्नुहुन्छ?
त्यो दिने बाहिरबाट त्यो भेजेछ त्यसलाई मैले धन्यवाद दिएछु होइन।
हो
हाम्रो चाहना यही हो सर, हाम्रो एरिया यो बढी हो, मधेस हो, यहाँ उपचारको सुविधा छैन होइन।
एकदम एकदम छैन। यो बनेपछि त कति धेरै आशा होला होइन?
सुन्नु न, यहाँ उपचारको सुविधा यहाँ थियो न, यी बन्यो भने हामीहरूको एकदम पहिले जनकपुर, वीरगन्ज, मलङमा भर्खर बनेछ।
कहाँ जानुहुन्थ्यो पहिला, कहाँ जानुहुन्थ्यो?
हामीहरूको उपचारमा जनकपुर, वीरगन्ज, काठमाडौँ मात्रै 3 ठाउँमा थियो, हाम्रो टाढो थियो।
अब हरिपुरमा आउनुहोस्।
अब त हरिपुर आइसक्यो भर्खर, 2 सालदेखि आइसक्यो यहाँ। अब यहाँ आएर हाम्रो एकदम सुख सुविधा राम्रो भयो, हामीहरू खुसी भयो, नजदिकमा पाएछ, हामीहरूको मान्छेको अब सुविधा हुन्छ, भाडा पनि कम लाग्छ, नजदिकमा भएछ।
एकदम।
हामी तपाईँहरू अब हाम्रो अनुरोध यही छ, यहाँ डक्टर पनि एकदम राम्रो दिनुहोस् उपचारको लागि।
मेयर साहबलाई के भन्नुहुन्छ? मेयर साहबज्यूलाई यो बनाइदिनु भएकोमा?
मेयर साहबलाई मैले भनेछु यहाँ डक्टर पनि तपाईँ राम्रोसँग यहाँ दिनु होइन, स्वास्थ्यको लागि यहाँ महिलाको उपचार, यहाँ डेलिभरीको उपचार यो राम्रोसँग। त्यो बडा हस्पिटल बनाएको, अब यो नभन्नु कि बडा हस्पिटल बनिसक्यो मैले त्यस्तै छोडिदिने, त्यस्तै नछोड्नुहोस्। हाम्रो सुविधा यो हो, राम्रो राम्रो यहाँ डाक्टर राख्नुहोस्, हर चिजको सुविधा दिनुहोस्, हाम्रो जनता खुस हुन्छ। हाम्रो विशेष
विशेष गरेर अब उपचारका लागि जुन जनताहरू टाढा टाढा दुःख दिएर जान्छन्, अब जानु पर्दैन त, अब यहीँ आउनु पर्यो।
अब जानु पर्दैन, यहाँ भयो भने अब यहीँ भयो भने
अब जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा यो स्वास्थ्य क्षेत्रबाट उपचारका लागि? अब
अब हाम्रोहरूको जनता भनिरहेछ तपाईँहरूले भोट दिएर म जिताएछु, सुख सुविधा हाम्रो तपाईँहरू दिनुहोस्, म कहाँ जान्छु होइन, म त तपाईँहरूले खोज्छु है, तपाईँहरूले दिएछु त तपाईँहरूले नै खोज्छु। कहली ठिक छ, तपाईँ बिस्तारै बिस्तारै सबै हुन्छ, तपाईँ तसल्ली गर्नुहोस् हैन। हामी पनि प्रोसेसमा लागेछु हैन।
एकदम एकदम।
मैले त्यही भनाइ हो हाम्रो दुई सब।
हस् त न्युज 99 एनपिटिभीमा विशेष गरेर हरिपुर नगरपालिका वडा नम्बर 3 को वडा सदस्यले साँच्चीकै यहाँको विकास परिवर्तन र एकदम मन छुने एकदम भित्री कुरालाई राखिदिनु भएको सर, धेरै धेरै धन्यवाद वडा सदस्य। Thank you very much.
Thank.
Hello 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 hello, ए उ यहाँ रहेछ। हेलो हेलो हेलो, खोइ भाइ दर्शक नमस्ते। विशेष गरेर आज न हरिपुर नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर चाहिँ यहाँको नगरपालिका मेयर साहबज्यूले सम्पूर्ण शिक्षालाई व्यवस्थित आधुनिकीकरण प्रविधि सहितको विशेष राम्रो व्यवस्थित र विद्यार्थीको भविष्य उत्कृष्ट र नमुना बनाउनका लागि र यहाँको प्रशासनिक भवनहरू पनि यतापट्टि एउटा र यतापट्टि एउटा बनिरहेको छ। त्यसलाई विशेष गरेर चाहिँ राम्रो गुणस्तर र अझै व्यवस्थित गर्नका लागि नगर प्रमुखज्यूले के कस्ता प्रयास योजना गर्नुभयो, विशेष गरेर स्कुलबाट हाम्रो सर हुनुहुन्छ, उहाँसँग यो विशेष गरेर चाहिँ प्रविधि विकास समृद्धि र उन्नतिका लागि र प्रविधि सहितको शिक्षालाई अगाडि बढाउन श्री महावीर जनता माविको सरसँग विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर हजुरलाई, हजुरको परिचय
नगरपालिकाको नमुना विद्यालय विकास प्रकल्प हरिपुर नगरपालिकाको विशेष योगदानहरू धेरै आइदिएको छ। यसमा चाहिँ हामीले पहिला जस्तै दक्षिण उत्तर तर्फ जस्तो खप्राका थनाहरू मात्र घर देखिरहनु भएको छ, त्यस्तै खालका भवनहरू मात्र थिए। यसमा भौतिक चाहिँ पक्ष अत्यन्त दुर्बल थियो, शौचालय व्यवस्थित शौचालय थिएन, पढाउनको लागि कक्षा कोठाहरू थिएनन्, पानी चुहिने अवस्थाहरू थियो। यस्ता अवस्थाहरूलाई चाहिँ अन्त्य गर्नका लागि हामीलाई नगरपालिकाले भरपुर सहयोग गरिदिएको छ र नमुना विद्यालय
के के सहयोग गर्नु, 1 1 2 3 4 5 गरेर बताइदिनु।
यसको लागि चाहिँ अहिले हामीले यो TC12 building एउटा पुनरुपयोग चाहिँ सम्पन्न भइसकेको छ।
प्रशासनिक भवन क्षेत्रबाट यो भवन यो मेयर साहबले बनाइदिनु भयो।
यो 12वटा कोठा भएको यसमा चाहिँ नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत नगरपालिका सहयोगमा चाहिँ यो अपाङ्ग शौचालय निर्माण भएको छ। त्यसै गरी यो निर्माण
कति
4070जना विद्यार्थी, बाल विद्यार्थीहरू छन्, 12सम्म। त्यसमाथि पनि अहिले 8 जनजाति विद्या कक्षा समुदायका बालबालिकाहरू व्यवस्थापन गर्नको लागि नगरपालिकाले व्यवस्थापन र बालबालिकाहरूलाई हामीले सञ्चालक समितिको तर्फबाट यहाँ आफैले निजी क्षेत्रमा व्यवस्थापन गरेर थप समयमा कलेजका अवसर प्रदान गर्ने, त्यसै गरेर हाम्रा कमजोर बालबालिकाहरूलाई तिनीहरूको लागि चाहिँ छिटो गहना समयमा थप कपडाहरू व्यवस्था गरिदिएको छ, दिएको छ, त्यो समय लागेको छ। त्यसरी हामीले शैक्षिक व्यवस्थालाई चाहिँ अगाडि बढाउनको लागि व्यवस्थापन समिति र नगरपालिका विशेष समन्वयमा डिजिटल मुक्त शिक्षा चाहिँ आजको हाम्रो प्राथमिक मूल नाराका साथ हामीले शैक्षिक कार्यक्रममा 12वटा कोठामा चाहिँ स्मार्ट बोर्डहरू र जडान गरिसकेका छौँ, सिसी क्यामेराहरू पनि जडान गरिसकेका छौँ र धेरै खालका चाहिँ समस्याहरू सिसी क्यामेराको समस्या समाधान गर्न सहयोग पुर्याइरहेको छ। त्यसै गरेर चाहिँ हामीले शिक्षा साथीहरूलाई पनि चाहिँ होइन शैक्षिक वस्त्र औषधिका लागि चाहिँ बेला बेलामा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। विद्यालय व्यवस्थापन समितिले पनि विशेष निगरानी राखेको छ। यसमा चाहिँ सहकारी चाहिँ नगरपालिकाको मेयर साहब यहाँको प्रशासनले विशेष रूपले सहयोग गर्दै यसलाई वास्तवमा आफ्नो अपनत्वको भावनाले हेरेर यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेको छ।
विशेष गरेर यो प्रविधि प्रयोगशाला भवन भन्ने यतापट्टि अगाडि लेखेको छ नि, के प्रविधि प्रयोगशालामा के हुन्छ,
यो 2078 सालमा चाहिँ हाम्रो चाहिँ यो सिभिल इन्जिनियरिङ कक्षा 9-12 को कार्यक्रम स्वीकृत भयो। त्यस अन्तर्गत चाहिँ यहाँ चाहिँ अहिले कक्षा 9देखि 12सम्म सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन भइरहेको छ। हामीले दुईवटा ब्याच प्रारम्भिक पनि गरिसकेका छौँ। अहिले चाहिँ विभिन्न ठाउँहरूमा कम्प्युटर नाम सञ्चालन पनि सम्पन्न भएको छ। त्यसै गरी हाम्रो चाहिँ साइन्स ल्याबहरू पनि प्राविधिक धातुका लागि चाहिँ विभिन्न ल्याबहरू होइन सामानहरू व्यवस्थापन गरिएको छ। भने पुस्ताका लागि चाहिँ अहिले हाम्रो कमजोर पक्ष छ। पुस्ताका लागि चाहिँ
के सुदृढ गर्नुपर्छ कमजोर पक्ष?
हरिपुर नगरपालिका मेयर साहबसँग पनि हामीले कुरो राखिरहेका छौँ। यसलाई चाहिँ एउटा सम्पन्न खालको पुस्तकालय व्यवस्थापन गरिदिनको लागि आग्रह गरेका छौँ। यसपटक उहाँले आश्वासन पनि दिनुभएको छ। सञ्चालक समिति यस विषयमा चाहिँ तयार भइसकेपछि यतापट्टि जो अडिटोरियम बन्दैछ, त्यो अडिटोरियम हल चाहिँ नेपाल सङ्घीय सरकारको चाहिँ अनुदानबाट प्रदेशबाट चाहिँ सञ्चालन भइरहेको कार्यक्रम हो।
बने
1 करोड रुपियाँको भवनमा चाहिँ चलचित्र लागेको रहेछ।
यो पालिकाकै हरिपुरकै नमुना विद्यालय हो।
नमुना विद्यालय।
जस्तो अब चाहिँ के, अब जस्तो नमुना बनाउनु त एउटा उत्कृष्ट हरेक स्रोत साधनबाट सम्पन्न हुनु पर्यो नि, होइन? अब त्यसका लागि चाहिँ के माग गर्नुहुन्छ, के हुनु पर्यो अब यो विशेष गरेर चाहिँ श्री महावीर जनता माविमा चाहिँ के हुनु पर्यो, अब के ल्याउनु पर्यो तपाईँको विचारमा? केन्द्र सरकारले, स्थानीय सरकारले, सङ्घले के ल्यायो भने यहाँको विद्यार्थीको भविष्य उज्जवल राम्रो सोचे भन्दा वाह यहाँ त जानुपर्छ, पढ्नुपर्छ, श्री महावीर माविमा जनता माविमा चाहिँ उत्कृष्ट शिक्षा छ भन्ने के गर्नु पर्ला?
यसमा चाहिँ
अब तपाईँको टिचरको जुन थिङ्किङ अनुसारको के गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ हरिपुरको नमुना स्कुल।
अहिले अब शैक्षिक गुणस्तरको लागि चाहिँ हामीलाई नगरपालिकाले अथवा नेपाल सरकारले चाहिँ भनौँ न शिक्षक विद्यार्थीको अनुपातमा चाहिँ शिक्षक व्यवस्थापन गर्यो र निश्चित विद्यार्थीलाई चाहिँ शिक्षण गर्न पायौँ भनेदेखि अलिकति गुणस्तर अलिकति वृद्धि हुन्छ। त्यसै गरी चाहिँ भौतिक व्यवस्थापनमा पनि अझै धेरै लगानी गर्नुपर्नेछ। हामीसँग अहिले कोठाको अभाव भएको हुनाले 1 देखि 12सम्म दिनको समयमा सञ्चालन गर्न सकिरहेका छैनौँ र त्यसले गर्दा बिहानको समयमा चाहिँ 9-12 अथवा चाहिँ 11-12को कक्षा सानो धानको छ भने दिउँसो चाहिँ बाल विकासदेखि 10सम्म पनि सञ्चालन गर्न सकिरहेका छौँ। प्रशासन चुस्त ढुस्त बनाउन सकेको छ भने अझको
मेयर साहबजीले अन्तिममा के भन्न चाहनुहुन्छ कि अब यो श्री महावीर जनता माध्यमिक विद्यालय कस्तो गर्नका लागि आग्रह छ र बजेट के चाहियो, अब विद्यार्थीको भविष्यलाई उज्जवल बनाउनु पर्यो, हरेक व्यक्तित्वले सम्पन्न बनाउनु पर्यो, यहाँबाट पढेर कहीँ जान्छ यत्तिकै जागिर पाउने गरी बनाउनु के गर्नु पर्ला?
यसमा चाहिँ प्राविधिक शिक्षामा जोड दिनुपर्छ भन्ने लाग्छ। मेयर साहब पनि यसै विद्यालयको उत्पादन भएको शिक्षक छ।
यसै विद्यालयको हुनुहुन्छ?
उहाँ पनि उहाँले यस्तो एउटा गौरवपूर्ण इतिहासमा 2008 सालदेखि यसरी चाहिँ होइन माध्यमिकदेखि उच्च सम्मका चाहिँ विद्यार्थीहरू उत्पादन गरेको छ, जुन राष्ट्रिय ख्याति पनि प्राप्त गर्नुभएको छ।
यो भवन मेयर साहबकै पालामा बन्यो हो त यो?
यो चाहिँ पहिला मेयर साहबको पालामा सुरुवात भएको
उहाँले कम्प्लिट गराइदिनु भयो।
गोपाल
उहाँले नै कति पाला बनाइदिनु भयो?
यो चाहिँ नमुना विद्यालयको विकासको बजेट हो। मेयर साहबहरूले चाहिँ त्यसको र यो नमुना विद्यालयकै लागि चाहिँ बन्यो।
नमुना विद्यालयबाट चाहिँ बन्यो पालिकाको तर्फबाट।
र त्यसमा पनि चाहिँ अब कतिपय हाम्रा चाहिँ आन्तरिक समस्याहरू पनि उहाँहरूले चाहिँ सहजीकरण गरेर सहयोग गर्ने काम गर्नुभएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ अभिभावकज्यूलाई तपाईँ यो श्री महावीर जनता माध्यमिकबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ शिक्षा क्षेत्रको सम्पूर्ण नेपाल विदेश स्वदेश भएका सम्पूर्ण जनताले चाहिँ एउटा तपाईँको सन्देश टिचर वर्गको तर्फबाट जानुपर्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको इमान्दारिता रहेछ।
इमान्दारी त हो, इमान्दारले के गर्छ
इमान्दारिता हो। इमान्दार विद्यार्थी भयो भने इमान्दारी केही गर्ने भन्दा चलाउनु पर्दैन।
हो?
इमान्दार अभिभावकहरू पनि भयो भने अभिभावकहरू पनि यसमाथि अगाडि उठाउनु पर्दैन। इमान्दार सञ्चालक समिति, इमान्दार शिक्षक साथी भइदिनु, इमान्दार चाहिँ प्रशासन होस्, सबैजनाले हामीले यो हाम्रो माटो हो, हामीले केही गर्नुपर्छ भन्ने भावना राखेर अगाडि बढ्यो भनेदेखि।
विशेष गरेर हामी हरिपुर नगरको समृद्धि विकासमा, बजार व्यवस्थापनमा विशेष गरेर चाहिँ एकदमै हाम्रो पुरानो एकदम यहाँ चाची हुनुहुन्छ, उहाँले यहाँको विकास परिवर्तन समृद्धि हिजो आँखाले देख्नु भएको थियो, अहिले कतिको विकास भएछ, अझै कस्तो बन्दो रहेछ, हरिपुर उदाहरण नमुना बनाउन नगर प्रमुख गोपाल पजियारले के के गर्नुभएछ, हामी फेस टु फेस कुरा गर्न स्वागत छ। हजुरको नाम के नाम छ?
सन्ध्या शाह।
सन्ध्या शाहज्यू, तपाईँले यो जब जति बेला देख्नुभयो हरिपुर कस्तो थियो, अहिले यो गोपाल पजियार आएपछि के के बनाउनु भयो, के के परिवर्तन गर्नुपर्छ, अब कतिको विकास भयो त, यतापट्टि एउटा भवन बनेको छ, यस्तै अरू के के बने?
हाम्रो यो बाटो छैन, बाटो हुन्छ, राम्रो
बाटो बनाउनु पर्यो, अरू के के विकास भयो त? तपाईँले हिजो देख्दा र अहिलेमा जस्तै बाटो रोड के केमा राम्रो भयो जस्तो लाग्छ?
हम तो बनाए पर बनल है, अब पूजा उजा
बनाइदिनु भयो,
2 नम्बर वार्ड
2 नम्बर वार्ड के बन के बनल है।
बनल।
आ ओहिमे
अध्यक्ष साहब के, मेयर साहब के नाम लेबै तबे ने।
बोलो बोलो बोलो,
वो अध्यक्ष साहेब, मेयर साहेब माने
सबले बनाइदिनु। के भन्नुहुन्छ उहाँहरूलाई?
बनैले है, मगर ओकर उद्घाटन करे ले हो।
उद्घाटन गरिदिनु पर्यो अब। अहिले अब त्यो उद्घाटन गर्नु भने तपाईँको खुसी हुनुहुन्छ, त्यो पुज्न जानुहुन्छ त्यहाँ।
हाँ,
मेयर साहबलाई के भन्नुहुन्छ? वडा अध्यक्ष मेयर साहबलाई क्या बोल्नुहुन्छ?
अध्यक्ष साहब के
अभी तो सुनबे करै छथिन तऽ
बोलो न।
कहै के पड़तै ना।
तब तऽ कहै छियै। तऽ एगो ओहिमे ओ एगो है ना माने जी है कोन रंजना, उहे रोकै छै,
रञ्जना, उहाँ त विशेष अब उद्घाटन गरेर दिनु पर्यो होइन?
न करे दै छै।
11 है।
11 मठ के जमीन है आ उ न छोड़ै छै, ओहिमे घर उर बना लेले न छोड़ै छै।
अब के गर्नु पर्यो?
गाछी कटो जब मठ बने जाइ छै
गाछी काटौँ त खुसी हुनुहुन्छ एकदमै।
सुन न, तऽ ओहिमे प्राण प्रतिष्ठापन करै है, भगवान नया आयल है, वैसे ही फोटो उटो रखै छै, पूजा वैसे ही कऽ के रखै छै।
भगवान् नयाँ अहिले।
ओहिमे प्राण प्रतिष्ठा देखी भगवान आके तब पूजा होतै बढ़िआँ से, पंडीजी रहतै तब ने पूजा होतै। ओना वैसे ही अपन पूजा कऽ के। हाँ
त फेरि यो खुल्नु पर्यो, उद्घाटन हुनु पर्यो।
हाँ, तऽ फेर हाँ सुनू ने, तऽ घर बनाबै ला चाही, घर बनतै तऽ ओहिमे बाबाजी रहतै, खाना बनतै, भगवानके भोग लगतै।
हाम बोलाइ चाहिँ मेयरको उद्घाटन गरौँ, ठिक बा?
ओना केना होतै? खाली मंदिर बन
त्यो मन्दिर बनाएको खुसी हुनुहुन्छ। हस् त, आफ्नो विचार राखिदिनु, धन्यवाद।
जगह छुटियाबैके चाही।
विशेष गरेर हरिपुर नगरपालिका वडा नम्बर 3 को स्थानीय बासिन्दा हामीसँग हुनुहुन्छ, एकदमै चाचा हुनुहुन्छ। यहाँको जानकारी, हिजोको अवस्था स्वास्थ्य कस्तो थियो, अहिले कस्तो बन्यो, हिजोको कतिको पीडादायक थियो, कहाँ जानु पर्थ्यो त पेट दुख्यो भने सुत्केरी गराउन, डेलिभरी गराउन, तर अहिलेसम्म दरबारभन्दा ठुलो एकदम भव्य गाउँको लागि यो सिंहदरबार बनेको छ यतापट्टि। विशेष गरेर हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। विशेष गरेर गोपाल पजियार हुनुहुन्छ, उहाँले जुन यो पालिकामा यो भवन बनाइदिनु भयो नि भव्य, कस्तो लागिरहेको छ पहिलो नम्बर 1 मा तपाईँलाई?
हजुर, सबैभन्दा राम्रो छ।
अब यसलाई उपचार कस्तो सुविधासहितको यो बनेर कस्ता कस्ता सेवा सुविधासहितको जनताहरूलाई उपचारका लागि तपाईँ आग्रह गर्न चाहनुहुन्छ यहाँ?
आग्रा छ, आग्रा हुन्छ, आग्रा बनाउनु पर्यो, मुर्गी फार्म बनाउनु सर। जब डाक्टर हस्पिटल भयो 3 करोडको 20 करोडको, यो सबैभन्दा हो डाक्टर चाहिने सर।
मेयरले यो जुन बनाइदिनु भएको छ नि, मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँ नगर अस्पताल बनाइदिनु?
ठिक भनिरहेको, धन्यवाद भनिरहेको।
अब विशेष गरेर उहाँले यो शिक्षा स्वास्थ्य विभिन्नमा के के विकास गर्नुभएको छ गोपाल पजियारले चाहिँ कस्तो परिवर्तन ल्याउनु भयो हरिपुरमा, अलिकति दुई शब्द राखिदिनुहोस् त।
ठिकै छ,
के केमा गर्नुभयो, स्वास्थ्यमा, शिक्षा, बाटो के के देख्नु भएको छ तपाईँले बताइदिनुहोस्।
सबैभन्दा राम्रो बनाइरहेको छ, विकास।
एकदम विकास गर्नुभएको छ। अब विशेष गरेर जनताहरूलाई यो उपचारका लागि तपाईँ के भन्न चाहनुहुन्छ? अब उपचार त यो उद्घाटन हुन्छ केही समयमा, त्यसका लागि चाहिँ अब के रिक्वेस्ट गर्न चाहनुहुन्छ? टाढा टाढा गइराख्नु भएको छ, अहिले काठमाडौँ जानुभएको छ, जनकपुर जानुभएको छ, वीरगञ्ज जानुभएको छ, के भन्न चाहनुहुन्छ?
वास्तविक सर म त भन्दा पहिले मतलब जनकपुर जानु पर्यो, वीरगञ्ज जानु पर्यो, काठमाडौँ जानु पर्यो उपचार लिने। अभी सर म त भन्दाखेरि सबै जनताको सुख हुन्छ, राम्रो हुन्छ। चौहद्दी हो, 15-14 कोषमा डाक्टरी छैन, 7-8 कोषमा यहाँ चौहद्दीमा डाक्टरी छैन। सबैभन्दा राम्रो ठुलो हस्पिटल हो, खुसी हुन्छ।
खुसी हुनुहुन्छ? ल हवस् त, न्युज 99 पीमा आफ्ना विचारधारा स्थानीय बासिन्दा हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँले यो विकास, परिवर्तन, समृद्धि, स्वास्थ्यको आधुनिकीकरण, व्यवस्थित र प्रविधिसहितको क्वालिटी एकदम व्यवस्थित र जनताको चाहना अनुसार जुन बनेको छ, यसले साँच्चीकै आश भरोसा छ हरिपुरको मात्र नभए हरिपुरको आसपासका जनतालाई पनि दुःख पीडा, स्वास्थ्यमा चोटपटक विभिन्न किसिमका जटिल समस्यामा आत्तिएर हरेक ठाउँमा भाग्नु पर्दैन। अब आफ्नै गाउँ आफ्नै ठाउँमा सिंहदरबारभन्दा गतिलो किसिमको नगर अस्पताल बनाएको छ, आउनुहोस्, उपचार गर्नुहोस् र स्थानीय सहित सम्पूर्ण टिमले जुन विचार राखिदिनु भएको छ त्यसमा तपाईँहरूलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you very much. आज हामी हरिपुर नगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष पनि हामीसँग उपस्थित हुनुहुन्छ। विशेष गरेर विकास, परिवर्तन, समृद्धिलाई हरिपुरलाई राम्रो व्यवस्थित आधुनिक गर्न के कस्ता प्रयास भएका छन्, हामी विशेष गरेर वडाध्यक्ष 9 नम्बरको अध्यक्षसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 99।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाउँ चाहिँ विश्वनाथ राई, घर चाहिँ
विश्व राई। हजुर, विशेष गरेर यो रोड बन्दैछ, दुईतिर नाला ढल्न सहितको अब पिच हुने योजनामा छ होइन, खास कसरी यो कति बजेटबाट यो सम्पन्न भयो, कसरी अगाडि बढिरहेछ?
यो बजेट चाहिँ हाम्रो सहरी विकास केन्द्रबाट चाहिँ 80 लाखको बजेट थियो।
80 लाख। हजुर हजुर।
80 लाखको हरिपुर नगरपालिकाबाट यो टेन्डरमा चाहिँ भएको छ। यो तपाईँको 500 550 जति मिटरसम्म दुवै साइड चाहिँ यो ढलान चाहिँ यो टेन्डर प्रक्रियाबाट चाहिँ निर्माण भएको छ।
ढल्न। विशेष गरेर अब यसलाई कहिलेसम्म म कम्प्लिट गराएर आधुनिक व्यवस्थित गर्न के के गर्नुहुन्छ हजुर?
हजुर,
अब योलाई व्यवस्थित गरेर कम्प्लिट गराउन के योजना छ नयाँ?
अब यसलाई अब नाला त बनेको छ, अब नालामा पनि अगाडि चाहिँ अधुरो छ।
हजुर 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 हजुर।
अब यसमा थप नालाको पनि काम गर्नुपर्ने छ। अब हामी केन्द्रबाट पनि र प्रदेशबाट र माग पनि गरेका छौँ र साथसाथै तपाईँको यो हाम्रो यो वार्ड नम्बर 9 को यो नाला बनिसकेपछि यो रोडलाई सबभन्दा धेरै खाँचो भयो भनेको चाहिँ यो बाटो पिच भइदिए, कालो पत्रे भइदियो भने धेरै राम्रो हुन्थ्यो। र यो बाटो तपाईँको हाम्रो यो हाइवे हरियौनदेखि चाहिँ बोर्डर करेनासम्म, करेना गाउँपालिकासम्म चाहिँ यो बाटो सिधै जान्छ। यो लिङ्क रोड हो। यो तपाईँको धेरै नै चाहिँ व्यस्त रोड छ र पिच भइदियो भने र हाम्रो यता गाउँकै छेउमा लखन्ती खोला छ, त्यसमा एउटा लखन्ती खोलामा पुल पनि भइदिएको भए झन् राम्रो हुन्थ्यो, किनकि हाम्रो रेड बुकमा पनि लखन्दै पुलमा चाहिँ परेको छ रेड बुकमा।
व्यस्त। हजुर हजुर।
तर रेड बुकमा परेर मात्रै हुँदैन, टेन्डर प्रक्रिया अगाडि बढिदियो भने झन् यो गाउँको चाहिँ विकासमा एउटा नयाँ चाहिँ याम थपिन्छ कि भन्ने विशेष चाहिँ हाम्रो यो माग, यहाँको जनताको पनि माग छ।
विशेष गरेर हरिपुर नगर प्रमुखज्यूले चाहिँ के के परिवर्तन गरिदिनु भयो यो 9 नम्बरमा सर, अलिकति बताइदिनुहोस् न।
हरिपुर नगर प्रमुखबाट चाहिँ हाम्रो जुन वडाको जुन बजेट आउँछ त्यो बजेटबाट यहाँ ढलान, नल्ला, तपाईँको कृषिमा कृषिको सिँचाइको व्यवस्था र विद्यालयको लागि चाहिँ भवनको व्यवस्था यो नगरबाट पनि हाम्रो प्रत्येक वर्ष चाहिँ कुनै नगरको योजनाबाट 30 लाख 40 लाखसम्म 50 लाखसम्म र यहाँ रामजानकी मठको पनि काम भइरहेको छ नगरको योजनाबाट। त्यो हाम्रो नगर प्रमुखज्यूले पनि र हाम्रो वडाको तर्फबाट पनि धेरै विकास चाहिँ भइरहेको छ।
हजुर हजुर। विशेष गरेर अब नयाँ विशेष परिवर्तन विकासका लागि अब नयाँ योजना के आउँछ नि त यो हरिपुरमा अथवा वार्ड नम्बर 9मा?
हाम्रो चाहिँ खास गरेर वडा नम्बर 9 को चाहिँ जनताको जल्दो बल्दो समस्या चाहिँ विशेष गरेर चाहिँ लखन्दैको पुल नै हो। त्यो सबभन्दा एक
बन्नेवाला कतिको सम्भावना छ? सम्भावना कतिको छ बन्नेवाला?
अब हाम्रो त्यो वडा र नगरबाट त्यो सम्भव त छैन, यो केन्द्रको योजनामा राष्ट्रिय योजनामा चाहिँ पर्नु पर्यो। हामीले कतिचोटि डेलिकेसन पनि काठमाडौँसम्म हामी यहाँ वडाको सिफारिस नगरबाट सिफारिस लिएर चाहिँ केन्द्रसम्म पुगेको थिएँ, तर अहिलेसम्म रेड बुकमा मात्रै परेको छ। तर अहिलेसम्म त्यसको कुनै प्रक्रिया रेड बुकमै मात्रै सीमित छ, अगाडि बढेको छैन।
विशेष गरेर अब समृद्धि विकासमा आधुनिक र स्मार्ट सिटी हरिपुर नगरलाई बनाउन अर्थात् 9 नम्बर बनाउन तपाईँले चाहिँ के कस्ता योजना अगाडि बढाउनुपर्छ, कसरी काम गरिराख्नु भएको छ?
हामी चाहिँ बजेट अनुपातको हिसाबले जनताको माग अनुसार हामीले काम गरिराखेको छु। अब जनताको माग चाहिँ यहाँ कृषि बाटो, कृषिको चाहिँ सुविधाको लागि कृषि सिँचाइको व्यवस्था र तपाईँको यो बाटोघाटोको चाहिँ र कृषिमा पनि तपाईँको सानो टेबलहरू तपाईँको सिँचाइको लागि, किनकि यो गाउँ चाहिँ खास गरेर तपाईँको कृषिमा भर आधारित छ।
एकदमै।
त्यही भएर हामी विशेष गरेर यो बाटोघाटो र कृषिमा चाहिँ बढीभन्दा बढी र यहाँ एउटा हाम्रो स्वास्थ्यको पनि अहिले हाम्रो स्वास्थ्यको जग्गा हामी खरिद गरिसकेका छौँ 7 कट्ठा र त्यसमा हाम्रो स्वास्थ्य चौकी पनि चाहिँ अल्पत्र परेको छ। त्यसमा पनि हाम्रो स्वास्थ्य आधारभूत चौकीको चाहिँ भवन निर्माण भइदियो भने झन् जनताको लागि स्वास्थ्य क्षेत्रमा पनि उपलब्धि हुन्थ्यो भने जनतालाई सहज हुन्थ्यो।
नगर प्रमुखज्यूलाई विशेष गरेर के भन्न चाहनुहुन्छ? विकास, परिवर्तन, समृद्धि, स्मार्ट सिटी हरिपुर एउटा नमुना र उत्कृष्ट देशकै नमुना सुन्दाखेरि वाह कति राम्रो हरिपुर समृद्धि विकासमा बढेको भन्नलाई के गर्नुपर्छ अब?
अब यसो हरिपुरलाई चाहिँ स्मार्ट सिटी बनाउनुको लागि अब खास गरेर शिक्षा र स्वास्थ्यमा र कृषिमा जबसम्म क्रान्ति आउँदैन तबसम्म मलाई लाग्छ कि यहाँको जनताले चाहिँ अनुभूति चाहिँ महसुस गर्दैन। त्यसै भएर खास गरेर कृषि, स्वास्थ्य र शिक्षामा जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म देशको पनि विकास हुँदैन। शिक्षामा बढीभन्दा बढी चाहिँ जोड दिनुपर्छ। मेरो चाहिँ
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको विषय हरिपुर नगरपालिकाको समृद्धि विकासमा चाहिँ नगर प्रमुखले गोपाल पजियार र वार्ड नम्बर 9 को वडाध्यक्षले संयुक्त टिमबाट समृद्धि विकास र उत्कृष्ट नमुना हरिपुर नगर बनाउनलाई गरेको प्रयास र स्थानीय बासिन्दाहरू पनि उपस्थित हुनुहुन्छ। सम्पूर्ण टिमले विशेष गरेर यहाँको वडाध्यक्षले परिवर्तन, समृद्धि र उत्कृष्ट र समृद्ध नगर बन्न र वार्ड नम्बर 9 को उन्नति प्रगतिमा भएका विशेष योजना एजेन्डालाई नगर प्रमुखज्यूबाट, वडाध्यक्षज्यूबाट समृद्ध र उत्कृष्ट यो स्थानीय जनताको चाहना र विचारलाई मनोरञ्जन गर्दै परिवर्तन र विकासतिर जुन विचारधारा राख्नुपर्छ। अध्यक्ष, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि आएर हामीलाई दुई शब्द यहाँ आफ्नो मिडियामा राखिदिनुको लागि जुन मौका दिनुभएको छ र हाम्रो यो खास गरेर जुन समस्या मैले आफ्नो वडाको जुन राखेँ लखन्दै, जस्तै जल्दो बल्दो सब यहाँ लखन्दैको पुल, यो तपाईँ हाम्रो केन्द्रसम्म राष्ट्रिय न्युजमा पनि आउनु हुन्छ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो यो बाटोघाटोको अवस्था पनि हेर्नुभयो, यो बाटोको पिच कालो पत्रको लागि पनि पहल गरिदिनुको लागि यो, किनकि यो हाम्रो पत्रकारिता भनेको पनि देशको चौथो अङ्ग पर्छ। उहाँको आँखा दृष्टि गयो भने यो हाम्रो वडा नम्बर 9 को मात्रै होइन, यो नगरपालिकाको पनि मुहार फेरिन्छ भन्ने मलाई आशा र विश्वास लागेको छ।
हस् त, thank you very much sir.
धन्यवाद।
विशेष गरेर आज हामी चाहिँ हरिपुर नगरको समृद्धि विकासमा नगर प्रमुखज्यूले यहाँको स्थानीय विशेष गरेर व्यक्तिहरू उपस्थित हुनुहुन्छ, वडाध्यक्ष पनि 9 नम्बरको वडा उपस्थित हुनुहुन्छ। विशेष गरेर हरिपुर नगर हिजो कस्तो जटिल अवस्थामा थियो, बाटो, रोड, पुल, कृषि, पर्यटन विभिन्न अहिले कस्तो बन्यो र अब कस्तो बन्दैछ, स्थानीय बासिन्दाले पनि निकै चासोको विषयले हेर्नु भएको छ। सम्पूर्ण उपस्थित हुनुहुन्छ, उहाँहरूले सुझाव सल्लाह सहितको अबको हरिपुर स्मार्ट सिटी र विकास समृद्धिमा कस्तो बनाउनुपर्छ हामी केही स्थानीयसँग केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज नाइनमा।
नमस्कार, मेरो आशिक मोहम्मद अन्सारी।
हजुरको परिचय? आशिक महत अन्सारी चाहिँ तपाईँले थाहा पाउँदा यो नगर कस्तो थियो, अहिले गोपाल पजियारज्यू आउनु भएपछि के के परिवर्तन विकास ल्याउनु भयो र अब यो रोडलाई कम्प्लिट गरेर राम्रो व्यवस्थित गर्नलाई कस्ता योजना ल्याएर कहिलेसम्ममा गर्नुपर्छ होला?
पहिलो कुरा नगर्नु, पहिलो जस्तो तस्तो थियो, यहाँ पनि अहिले जस्तो तस्तै छ। मेरो सबभन्दा जरुरी अब यो नालो बनिसक्यो।
यो जुन बन्दैछ नि,
अब नालो बनिसक्यो, रोड नहुराएपछि पिच कालो पत्थर नभएपछि यसमा बर्सातमा हिलो हुन्छ, पिच गर्नु पर्यो, ढलान गर्नु पर्यो।
अब पिच गर्नु पर्यो जस्तो यो रोड। हजुर हजुर, अब यो बनेछ, अरू के के बनेका छन् यो पालिकाको नगर प्रमुखज्यूले, वडा अध्यक्षज्यूले के के बनाउनु भयो त?
अरू पालिकाको त वडाध्यक्षको जति बजेट छ सबै ढलान तलान यताउति रोड सबै सबै गाउँमा छ सानो सानो बाटो यताउता धेरै पहिलाको भन्दा धेरै परिवर्तन भयो।
कहाँ कहाँ बन्यो ढलान, कतिको परिवर्तन भयो यसो विचार गर्दा पहिलाको भन्दा अब कस्तो बन्नुपर्छ त तपाईँको विचारले?
अब त जता पनि अधुरो अधुरो काम बाँकी छ, त्यो सब पुरा गर्नु पर्यो।
त्यसलाई पुरा गर्नु पर्यो। हजुर
सबभन्दा मेरो विशेष ध्यान त्यो बाटोमा छ। यसमा अब यो
यो बाटो चाहिँ अब कस्तो तरिकाबाट पुरा गर्नु पर्यो, अलिकति एउटा सन्देश तपाईँको।
बाटोमा सक्दै अब ढलान हुनु पर्यो न त, कि कालो पत्र हुनु पर्यो, माटो हुनु र ग्राभल गरेर ढलान कालो पत्र हुनु पर्यो।
जनप्रतिनिधि नगर प्रमुखज्यूलाई, वडाध्यक्षज्यूहरूलाई के सन्देश दिन चाहनुहुन्छ? विकास, परिवर्तन, समृद्धि, हरिपुरको विकास कस्तो हुनुपर्छ अब?
म त्यही वडाध्यक्षलाई पनि भन्दै हुन्छु, म उहाँ नगर प्रमुखलाई पनि भन्दै हुन्छु कि यो बाटो पहिला विशेष गरी यो बाटो अनि सफल पारिदिनु, मेरो धेरै धेरै अनुरोध यही छ, त्यही गर्नुपर्ने।
हस् त, आफ्नो विचारधारणा विषय गरेर गोपाल पजियार, विशेष गरेर यहाँको स्थानीय बासिन्दा, वडाध्यक्षज्यू, सम्पूर्ण टिमले यहाँको बन्दै गरेको यो जुन यो निर्माणाधीन अवस्थामा रोड छ दर्शकबिन, यो अब चाँडै कम्प्लिट भएर जनताले आशा छ कि भने सोचे भन्दा राम्रो, उत्कृष्ट र एकदमै यहाँ व्यवस्थित किसिमको चाहिँ यो बन्नेछ वडा नम्बरको यो जुन मेन हाइवे रोड भन्दै आफ्ना विचारधारा राखिदिनु भएको स्थानीय सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर,
हवस् त, thank you very much.
धन्यवाद, नमस्कार।
विशेष गरी हरिपुरको समृद्धि विकासमा भौतिक पूर्वाधारमा पिच रोड यो देख्न सक्नुहुन्छ, एकदमै राम्रो व्यवस्थित किसिमको नमुना रोड छ। विशेष गरी दर्शकबिन, हामीले हरिपुरको समृद्धि विकासमा जुन यो परिवर्तन विकासमा यस्तै हरिपुरमा चोक चोक ठाउँ ठाउँमा यस्तै किसिमको रोड बन्यो भने एउटा हरिपुर नमुना र उत्कृष्ट नगर बन्नेछ। विशेष गरेर हामीसँग स्थानीय सर हुनुहुन्छ, स्वागत छ सर हजुरलाई न्युज 9 टिभीमा।
हजुर नमस्कार, मेरो नाम रञ्जय चौधरी हो।
हजुरको परिचय? रञ्जन चौधरी, तपाईँले थाहा पाउँदा यो रोड कस्तो थियो, गोपाल पजियारले बनाइदिएपछि कतिको व्यवस्थित र आधुनिक सहर भयो जस्तो लाग्छ हजुरलाई?
त्यो अत्याधिक नै कठिनाइ थियो बाटो, त्यो बर्सातको महिनामा गाडी आवत जावत मान्छेलाई होरदोर गर्नको लागि धेरै अप्ठ्यारो हुन्थ्यो।
हजुर हजुर,
यो बाटो बनेदेखि स्थानीयहरू धेरै खुसी छन्। यत्तिको बाटो नगरभरि भइदिएको भए एकदम नमुनाको स्वरूप हुन्थ्यो।
मेयर साहबले बनाइदिनु भएकोमा कस्तो के भन्न चाहनुहुन्छ मेयर साहबजीलाई?
एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस् त, न्युज 19 एनपिटीमा विशेष गरेर हरिपुर नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले गरेका शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, कृषि विभिन्नमा भएको परिवर्तन विकास, विशेष गरेर नगर अस्पताल, त्यस्तै मठ मन्दिर, पुल, यी विशेष गरेर स्थानीय बासिन्दा, बुद्धिजीवी वर्ग, वडाध्यक्षज्यू सम्पूर्ण टिमलाई समेटेर र अर्जुन कार्की जुन सर पत्रकारज्यूले हाम्रो क्यामेराम्यानका साथ सहयोग गर्नुभएको छ। विकास, परिवर्तन, समृद्धि र उन्नतितिर हरिपुर नगर अगाडि बढिरहेछ। यस्तै विशेष गरेर एउटा नमुना र उत्कृष्ट नगर स्थानीय जनताको पनि साथ, सपोर्ट, सुझाव साथका साथ आज हामीले राय सुझाव सहितको विशेष महत्त्वाकांक्षी एउटा डकुमेन्ट्री निर्माण गऱ्यौँ। गोपाल पजियार र नगर प्रमुखज्यू यहाँको एउटा सान्दर्भिक रूपमा योजना, भिजन र समृद्धि नगर, उत्कृष्ट नगर हरेक क्षेत्रमा परिवर्तन र विकास र नगरको विकास भए मात्रै राष्ट्र र समृद्धि र उन्नति हुन्छ। विशेष गरेर यहाँका स्थानीयवासीहरूले, जनप्रतिनिधिहरूले, सम्पूर्ण टिम मिलेर जुन नगरको समृद्धि विकास एउटा भिजन योजनाका साथ अगाडि बढ्नुपर्छ। साँच्चीकै हरिपुर नगर समृद्ध नगर, समृद्ध नगर, एउटा नमुना नगर र उत्कृष्ट नगर बन्न जुन अगाडि बढिरहेछ, हातमा हात मिलाउँ, साथमा साथ दिउँ र यहाँका जनप्रतिनिधिलाई पनि सही सन्देश र सुझावका साथ उत्कृष्ट नगर बनाउनमा प्रयास गरौँ। त्यस्तै बाटो, रोड, पुल, कृषि, पर्यटनमा उदाहरणीय कामहरू बनिसकेका छन्, अब बन्ने योजनामा छन् र अब नयाँ योजना पनि गोपाल पजियार नगर प्रमुख हरिपुरको नगर प्रमुखले ल्याउनुहुनेछ भन्दै सम्पूर्ण टिमले सहयोग साथ दिएर जुन न्युज 19 टिभीलाई माया गरेर यहाँसम्म पालिकाको टिम, यता हाम्रो न्युज 19को टिम र सम्पूर्ण टिमले जुन उदाहरणीय काम र प्रस्तुतलाई गर्न जुन सङ्घर्षको साथ लागेर आज दिन रात नभनिकन जुन सहयोग साथ गर्नुभएको छ, यो सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अर्जुन कार्कीलाई क्यामेराम्यानका साथ गर्नुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद। Thank you very much. हस् त।
Thank you.